आज चाहिँ के बनाउँदैछु भने आज चाहिँ एकदम सिम्पल खानु पर्यो भनेर आलु छ, यो लसुनको डाँठ हो, यो लसुनको चाहिँ पत्ता हो, यो टमाटर, यति मात्रै है। यो आलुसँग लसुनको पात एकदम मिल्छ, त्यसैले म बनाउँदैछु आज आलु र लसुनको पातको तरकारी। यता हालेँ तेल, एकछिन फ्यान पनि अन गरिदिउँ। त्यहाँबाट हालेँ के जिरा, जिरा थोरै राखेँ, अनि ज्वानो पनि हालेँ थोरै, ज्वानो जिरा राखेँ। ज्वानो र जिरासँग मिठो हुन्छ। अब यो हालेपछि आलु हालिदिने। पहिला आलुलाई भुटौँ। मैले यस्तो लामो लामो गरेर काटेको छु। यो आलु चाहिँ एकदम छिटो पाक्छ, त्यही भएर यसको साइज चाहिँ अलिक ठुलो बनाएको छु। यसलाई भुटौँ पहिला। मैले यहाँ उ गरेँ, लाइट अन गरेको, यतिको भएको छ है। अब यसमा हाल्छु के भने यो लसुनको डाँठ छ नि, यो अलिक अलिक दह्रो छ, दह्रो पत्ताभन्दा यो त दह्रो नै हुन्छ नि, यसलाई हालेँ पहिला। यो आलु चाहिँ एकदम छिटो पाक्छ कि, यो अर्को खालको आलु, यो रातो र सेतो, रातो र त्यसको त्यो बोक्रामा अलिअलि रातो रातो भएको हुन्छ क्या आलु, सेतो आलु हो तर रातो रातो च्याप्पो च्याप्पो हुन्छ। यो आलु यस्तो छिटो पाक्छ, मिठो नि मिठो हुन्छ। अब यसलाई एकछिन भुट्छु, बास्ना यस्तो मिठो आएको छ। यसलाई हेरौँ, बास्ना यस्तो मिठो आएछ। अब यसमा मैले हाल्छु के के भने नुन हाल्छु पहिला, नुन हालेँ, अनि बेसार पनि हालेँ। यो चाहिँ मैले अरू लसुनहरू त केही पनि हाल्दिनँ, किनभने लसुनको पात हालेछ नि त, त्यसले गर्दा म हाल्दिनँ केही पनि। कस्तो मिठो बास्ना आइसक्यो, खाएको लागिसक्यो। एकछिन यसो गरौँ, ढाकेर पकाऊँ। अब फेरि यसमा हाल्ने के भनेपछि टमाटर हाल्छु। यो अलिअलि पाकिसक्यो त अलमोस्ट, यो टमाटर हालेँ। अनि एकछिन यसो छोपेर पकाउँ यसलाई, एकैछिन यसलाई गल्न दिउँ पहिला। टमाटरको हालत भएको छ। टमाटर पनि गल्नु आँट्यो। अब यसमा मैले थोरै मसला हाल्छु, थोरै मसला राखिदिउँ यसमा है। यति गरेर हालेपछि त मिठो भइहाल्छ। नुन पनि लागेन भने म थप्छु फेरि, नुन अलिक कम्ती भएछ, थोरै राखेँ नुन। अनि तपाईँहरूले चाहिँ यसमा खुर्सानीहरू हालेर खानुहोस्, म पिरो खाँदिनँ त्यही भएर म हालिनँ। प्याजको यो लसुनको पत्ता नै राखिदिएँ। अब यसलाई एकछिन यसो छपक्क छोपेर राखिदिउँ। आलु पाकिसक्यो त है। एकछिन छोपौँ यसलाई। अब यसमा टिम्बु कुटेर हाल्नुहोस् धुलो, झन् मिठो हुन्छ। खुर्सानीको धुलो पनि हाल्नुहोस्, दामी। अब हेरौँ, ल यो भयो रेडी। यति छिटो पाक्यो कि आलु यस्तो छिटो पाक्छ कि 5 मिनट पनि लाग्दैन आलुलाई पाक्न। ल अब रेडी भयो। अब यो चाहिँ म अहिले सेलरोटीसँग खाने हो। मलाई एकजना दिदीले दिनुभयो सेलरोटी, ल यससँग खाने। यदि तपाईँहरूलाई आगो मारेँ मैले, यदि तपाईँहरूलाई यसमा चाहिँ के अरे तिलहरूको धुलोहरू हाल्नु मन लागेको छ भने हाल्नुहोस् है। अनि कागती पनि हाल्नु मन लाग्यो हाल्नुहोस्, मैले चाहिँ हालिनँ। यत्तिकै मिठो हुन्छ। यो चाहिँ रेडी भयो। यो मेरो आलु। अब यसमा छप्पक एकछिन राखिदिएपछि हल्का पाकेको छैन, हल्का मात्रै के त्यो बाफले पाक्छ अनि खाने। आलु खानु पर्यो। वाउ, ठिक्क भएछ। अलिकता कागती हालेँ, रस थोरै माथिबाट। ठिक्क पाकेको चाहिँ हेर्नुहोस् त, अघि अलिक उ थियो, अहिले बाफ। अब म खान्छु। मिठो भएछ। सेलरोटीसँग खाने अब।
मिठो सेलरोटी कस्तो मिठो छ। भयो मेरो आजको डिनर।